बहिनी मेरो बहिनी हो भने त तिमीलाई के भयो त्यो प्रश्नमा? बहिनी होइन?
तुलसाको साइड लिएर बोलिरहेको छन् टिकटकमा होइन, त्यो चाहिँ मलाई एकदम फिटिक्क मन परेन कि किन।
प्लिज तुलसा स्टप भन्छ है म चाहिँ अब।
किन के भएर? तुलसा बहिनी मेरो बहिनी हो भने त तिमीलाई के भयो त्यो प्रश्नमा? बहिनी होइन? बहिनीलाई बहिनी भन्न पाइन्छ, बुझ्यौ? घमण्डका साथ भन्छु, बहिनी हो, दुःख गरी खाएको बहिनी हो, यहाँसम्म आएको बहिनी एउटा। म त जहिले पनि सल्युट गर्छु, बुझ्यौ? राम्रो मान्छेलाई राम्रो भन्न सिक्के भाइ होला। मान्छेले आफ्नो समस्या आफ्नो तरिकाले समाधान गरेर अगाडि बढ्ने क्षमता सबैलाई दिएको हुन्छ। के को छिछि, के को उस्ता उस्तै हो त नि, दुःख गर्ने उस्ता उस्तै हो, तिमीले सक्नु पर्यो नि। त्यो ठाउँमा तिम्रा दिदी बहिनीहरूले दुःख गर्न सक्नु पर्यो नि। के उस्ता उस्तै भनेको तिमीले चाहिँ? कस्तो उस्ता उस्तै हो? स्ट्रङ, गरी खाने क्षमता भएको, कसैसँग नडराउनु, निडर क्षमतावान महिला हो, बुझ्यौ? हामी भनेको कस्तो उस्ता उस्तै मिनिङ त्यही हो। तिमीले बुझेको मिनिङ के हो, मैले बुझेको मिनिङ भनेको उस्ता उस्तै भन्नलाई चाहिँ हो, म जस्तो स्ट्रङ, ब्रेभ, एकदम बहादुरीका साथ अगाडि बढ्न सक्ने अब्बल महिला हो उहाँ चाहिँ। के भयो त? ल भने मैले, ल गर्छौ के? ल भन, ल गर्छौ के? ल तुलसा बहिनीलाई मैले अब्बल महिला भएको कुरा मैले भने, ल गर्छौ के? यसमा के गर्छौ? ल भन ल। अब अब्बल महिलालाई अब्बल महिला भन्छु भाइ, गरी खाने महिलालाई म त सल्युट ठोक्छु।
Hey everyone, let's talk about होइन, अहिले ट्रेन्डिङमा चलिरहेको कुरा होइन, कन्ट्रोभर्सी टिकटकमा जुन अहिले चलिरहेको छ तुलसा अधिकारी र अलिजेको होइन। मान्छेहरूले चाहिँ यिनीहरू दुइटाको कुरा के कसैले चाहिँ अलिजेको साइड, कसैले चाहिँ तुलसाको साइड लिएर बोलिरहेको छन् टिकटकमा होइन। त्यो चाहिँ मलाई एकदम फिटिक्क मन परेन कि किनभने यो कुरामा दुईजना एकदमै गलत छन्। मैले अलिजेको भिडियो हेरेँ होइन, उसले यस्तो नराम्रो, यस्तो पथेटिक वर्डहरू युज गरेर तुलसा अधिकारीको बारेमा बोलेको छैन, सिङ्गल ममको बारेमा अनि वुमनको अपियरेन्सको बारेमा कस्तो नराम्रो नराम्रो, अनि प्लस तुलसा अधिकारीको छोरीको बारेमा कस्तो नराम्रो नराम्रो बोलेको छैन, which is very wrong, एकदमै डाउनग्रेडिङ, लो लेभलको नै छ होइन। प्लस मलाई अलिजे एकदमै मनै नपरेको, फिटिक्कै यो मान्छे एकदमै पथेटिक रहेछ भन्ने कति बेलाबाट थाहा भएको भने उसले चाहिँ जब यो हिजडा अनि सबै यस्तो कुरा गर्यो नि, अनि त्यसपछि मलाई थाहा पाएँ कि सी is very दिमाग रहन्छ भनेर। अनि त्यसपछि तुलसा अधिकारीले यति नराम्रो, यति नराम्रो तरिकाले अलिजेलाई भनेको छ नि होइन, this is very also very wrong। त्यो भएर मलाई यिनीहरू दुइटाको पर्सनालिटी फिटिक्कै मन परेन होइन। Plus this is the high time हामी सबैजनाले बुझ्न जरुरी छ कि तिनीहरू होला, तिनीहरू आफ्नो ठाउँमा सही होलान्। तुलसा अधिकारी आफ्नो बिजनेसमा एकदम खतरा होला, अलिजे टिकटकर खतरा होला, तर they are not good person। यिनीहरूलाई फलो गरेर यिनीहरूलाई आइडल बनाउने भनेको एकदम गलत कुरा हो। त्यही भएर this is the high time हामीले आफ्नो मिरर देख्न जरुरी छ। हामीले भन्दा पनि, मैले भन्दा पनि अब जसले चाहिँ आइडल बनाउनु भएको छ उहाँहरूलाई होइन, प्लिज यस्तो मान्छेहरूलाई चाहिँ आइडल नबनाऊँ, आइडलाइज नगरौँ कि, एकदम न्युट्रल बसौँ न। वाइ मलाई त एकदम फेरि मन परेन कमेन्टहरू, अलिजेहरूको कमेन्टहरू हेर्छु होइन, तुलसा अधिकारीले गाली गरेछन्, तुलसा अधिकारीको कमेन्ट हेर्छु, अलिजेलाई गाली गरेछन् होइन। यिनीहरू दुइटैको हुन्छ नि ओपिनियनहरू एकदमै गलत छ क्या।
प्लिज तुलसा स्टप भन्छ है म चाहिँ अब। म नि रियलीमा नम्बर वान नम्बर भोटिङ हुने भए नि तिम्रो नाम आउँथ्यो होला कि यो अलिजेको बारेमा स्पेसली है, अलिजेको बारेमा चाहिँ यति नराम्ररी पोर्ट्रेट गर्नुहुन्छ नि, यति नराम्ररी न्यारेट गर्नु र यसरी चाहिँ तिमीले नेगेटिभिटी उसको देशसम्मको मान्छेलाई पनि गाली खुवाउनलाई उसै पनि कम दिँदैन थिए। Because as a मुस्लिम उसले चाहिँ एउटा हिन्दू केटासँग बिहा गर्यो, त्यसैमा नेपाली अर्को देशको मान्छेसँग चाहिँ बिहा नै जस लभ गर्यो, अब बिहा गर्नेवाला छन् रिलेसनसिपमा भनौँ, र ऊ चाहिँ अब बुर्का निकाल्यो होइन। अब एज अ मुस्लिम कम्युनिटी बुर्कामा रहेको छोरी मान्छेलाई चाहिँ मन पराउँछन्। यो चाहिँ अलिकति हुन्छ नि बुझ्ने मान्छेले बुझ्छ होला कि कतिजनालाई चाहिँ उसले भनौँ न टार्गेट गरे होला नराम्रो भन्नको लागि होइन। अनि त्यसैमा चाहिँ हिन्दूसँग चाहिँ र नेपालीसँग चाहिँ लभ गरेर र घर बसाउने तयारी गर्दाखेरि उसको त फ्यामिलीको सपोर्ट छ, सबभन्दा मेन कुरा होइन। आमा बाबु आफ्नो सपोर्टमा छन् भने भगवान् सपोर्टमा छन् होइन, अब अरूको त मतलब भएन। तर गाली खुवाउने कुरामा जो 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 खुब चौडा भएर आउँछन् नि, उसको त देशकै उसैको मान्छेले यस्तो भन्छन्, तेरा ऐसा है, वहाँ जाके पूछा ऐसा, त्यो कुनै ठुलो कुरा होइन। तिम्रो बारेमा पनि अगर निकाल्नु पऱ्यो भने यहाँ लाखौँमा आउँछन् होला है, जसरी उसको बारेमा भन्छन् उभन्दा बढी आउँछन् होला तिम्रो बारेमा भन्नको लागि होइन, which is not good कसै केटीको लागि पनि है। सबले।
जिउने अधिकार सबैको छ, तिम्रो मात्र अधिकार छैन, उसको पनि छ, होइन? तिमी आफै छोरी मान्छे भएर एउटा छोरी मान्छेको यति नराम्ररी, तिमी चाहिँ मेन मान्छे हो कि उसको बारेमा चाहिँ नराम्रो भन्ने, होइन? ऊ चाहिँ अनम्यारिड केटी हो, होइन? कसैको छोरी हो, यो तिमीले बुझेनौ। आज तिम्रो छोरीमा कुरा आउँदाखेरि which was रङ है, बट यसको चाहिँ म क्रेडिट तिमीलाई नै दिन्छु, होइन? दोष तिमीलाई नै दिन्छु। As a mother still till now तिमी हुन्छ नि, राम्रो गरिरहेको छैन आफ्नो छोरीको लागि, होइन? हामी कुन सोसाइटीमा छौँ, आफूले भोगिसकेको छ, होइन? त्यो चिजहरू चाहिँ मेरो फोटोहरू कहाँ कहाँ जाँदैछ, वाह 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 पाउँदाखेरि दुई चारवटा अन्नेसेसरी चिजमा घुसेको हो कि रियलीमा तिमी नेपालको बारेमा, नेपालीको बारेमा भनेर रियलीमा कोही क्यान्डिडेट भएर गएको भए नि तिमीलाई सपोर्ट गर्थे कि, या तिमी कुनै सिङ्गर भएको भए, पाकिस्तानीसँग तिमी कम्पिटिसनमा आएको भए, रियलीमा तिमी खत्तम डान्सै नजान्ने मान्छे भए, गानै नगाउने मान्छे भए, एउटा हुन्छ नि प्लेटफर्ममा भएको भए म तिमीलाई नै भोट गर्थेँ, जिताउँथेँ। म पार्सिलिटी गर्थेँ होला नेपाल र पाकिस्तानीको कुरा आएको भए या अरू विदेशीको कुरा आएको भए, होइन? यहाँ त लभ भर्सेस हेट छ क्या यहाँ, हेटर भर्सेस लभर छ क्या यहाँ चाहिँ रियलीमा। अर्को कुरा, ऊ चाहिँ पाकिस्तानीको भनेर हामी उसलाई पाकिस्तानी भनेर हेरेकै छैन, उसलाई एउटा नेपाली छोराको श्रीमती बुहारी भनेर हुन्छ नि, अनि एउटा नेपालीलाई माया गर्ने एउटा पाकिस्तानी केटी भनेर हेरेको। कसलाई? हामी नेपालीलाई माया गर्ने, यानि कि होइन, नेपाली केटालाई माया गर्नु र उसको लागि आफ्नो यति गाली खाएको छ उसले नि यो चिज, यो कदमको लागि चाहिँ, होइन? त्यो कसको लागि? नेपालीको लागि। किनभने एउटा नेपालीलाई गर्ने भनेपछि उसले एउटा भनौँ न लभको लागि चाहिँ उसले के सेक्रिफाइस गर्दैछ, ऊ कसरी आफ्नो जग बनाउँदैछ भने तिमी नेपाली भएर पनि तिम्रो ब्याकग्राउन्डमा चाहिँ त्यो केही कुरा पनि इक्जाम्पल, फर इक्जाम्पल लिन मिल्दैन। तिमी चाहिँ इक्जाम्पल त्यहाँ फिट हुन्छौ जहाँ चाहिँ भोइलेन्स भएको छ, जहाँ चाहिँ मर्न बाध्य बनाइदिएको छ, होइन? त्यहाँ तिमी जस्तो मान्छेहरू हुनैपर्छ, होइन? नमर, तिमी जस्तो हौ बरु खाऊ, गरी खाऊ, होइन? अनि जिउनलाई मोटिभेट गर उनीहरूको लागि। बट जहाँ लभ छ, फ्यामिली बन्डिङ छ, टुगेदरनेस छ, हुन्छ नि, बच्चाको ब्राइट फ्युचरतिर लाग्ने एउटा कपल्स गोल छ, होइन? त्यहाँ चाहिँ तिम्रो इक्जाम्पल सुट पनि गर्दैन। अनि यहाँ उनीहरूसँग अरू अरूले पनि कम्पेयर नगरिदिनु कि उनी दुईजनालाई चाहिँ कम्पेरिजनै छैन दुईजनामा, होइन? हेर्नु न कस्तो अपोजिट छ कि चिजहरू, होइन? एउटा बनाउनेमा बिलिभ गर्छन्, एउटा तोड्नेमा। यस्तो यस्तो गरेर एउटा इक्जाम्पल दिँदै थिएन, which was so sad to see. तिमीहरूको अब हेर न मुटु टुट्नेवाला छ। उसले तोड्ने, टुट्ने, भत्काउने, बिगार्ने हुन्छ नि, छुट्याउने इक्जाम्पल छन् उसको ब्याकग्राउन्डमा हेऱ्यो भने चाहिँ राम्रो भनेको चाहिँ बिजनेस गर्दैछ, बढाउँदैछ। बट त्यसमा पनि कतिजनाको आँसु छ कि त्यो बिजनेसमा पनि है। त्यो जसबाट सिकेको छ त्यहीँबाट उसैलाई पनि भनौँ न, जसले अलिअलि सिकाएको, जहाँबाट उसले मोटिभेट पायो, होइन, यो चिज गर्नुपर्छ भनौँ, त्यहीँबाट पनि उसको त्यो पछाडि हेऱ्यो भने त्यो चिजहरू छ। अनि त्यसपछि केस हाल्ने कुरा त प्लिज गर्दै नगर कि। उसलाई केस हाल्ने हो भने त उसको त रियाक्सन हो। प्लिज, म जब त्यो यो फर you पेजमा नि जब लाइभमा बस्दाखेरि लाइभै लाइभ आउने कि त्यो बेलामा चाहिँ भिडियो पनि आउँदैन थियो कि, लाइभमा सबै ग्रुप ग्याङ बनाएर कुरा चलिरहेछ आमा बुवा, आमा र छोराको, उसलाई ड्र्याग गरेको छ कि एज युजुअल, होइन, बुहारीहरूलाई चाहिँ नबुझेर, होइन, छोरा जड्या भयो नि, घरमा चाहिँ जो सदस्यहरू नराम्रो भयो भने बुहारी राम्री छैन, सम्हाल्न सकेन, उसले किन गरेन उसले। अनि त्यो चाहिँ किनभने उसको मम्मीले बोल्या हुनाले, उसको मम्मीको एउटा स्टेटमेन्टले, होइन, अनि उसले चाहिँ सबैजनाले जज गरे उसलाई, होइन, उसलाई घसिरे, उसैले गर्दा यो भयो भनेर, होइन। एलिजेलाई केही बाँकी नराखिकन यति नराम्ररी बोलेको छ नि, त्यो रियलीमा एउटा मुटु हुने मान्छेले, होइन, र एउटा छोरी हुने मान्छे जसको आफ्नो छोरी छ नि, उसको बारेमा यसरी बोल्दाखेरि मलाई अहिले पनि गाह्रो हुन्छ कि त्यो सोच्दा, किनभने मेरो पनि छोरी छ, होइन। यो सबै बोल्दाखेरि पनि मलाई अलिक डर लाग्छ कि रियलीमा। बट मलाई कस्तो लाग्छ भने राइट कुरा चाहिँ यसरी रङ कुरा नै फैलाउने हो भने, होइन, र रङ कुरा मात्र जान्छ कि राइट कुरालाई बोलिदिने, चाहे त्यो एक दुईजना किन नहोस्, बोल्नुहोस् भन्छु कि म चाहिँ है। अब देशको बारेमा बोलेन, यही छ ठुलो कुरा, यहाँ त्यहाँ यताउति भने देशको बारेमा बोल्ने होइन कि देशको बारेमा गर्ने, वहीँ जाने, जसलाई टच हुन्छ, जसलाई देशको बारेमा रियली हुन्छ, त्यो मनदेखि आउनुपर्छ, त्यो काम हुन्छ पनि, होइन, त्यो चिजहरू। अब जो चिजमा टच भयो नि मान्छेले त्यही चिजमा बोल्ने हो नि त, होइन। अब यो टच भयो, टची भयो, त्यही हो। नभए त सबै नेता, सबै मन्त्री, सबै डक्टर, सबै इन्जिनियर हुने त होइन। कोही दर्शक हुन्छन्, कोही भ्युवर हुन्छन्, कोही लिसनर हुन्छन्, होइन। सो हामी पनि त्यही मध्ये पऱ्यो होला। सो यो इन्ट्रेस्टको कुरा भएको हुनाले यसमा बोलिएको हो कि because यो एक लभरहरू, लभ कपलहरू, एउटा इनोसेन्ट मान्छेलाई चाहिँ, एउटा इनोसेन्ट बच्चाहरूलाई चाहिँ किन यसरी ड्र्याग गरेको, किन यतिको हेट दिइरह होला उनीहरूलाई, होइन, यतिको त डिजर्भ गर्दैन, त्यो नेसेसरी छैन भनेर त्यो अन्याय जस्तो लागेर चाहिँ बोलिएको हो कि यो चाहिँ।
देशका विरुद्ध गएको होइन है। देशका विरुद्ध, देशको रियली देशको बारेमा चाहिँ आउने कुरा हो भने त त्यो धेरै त्यसको सिनारी नै फरक हुन्छ कि है। अनि तुलसालाई चाहिँ म के भन्छु भने है, तिमीले नै अर्काको पर्सनल लाइफमा धेरै इन्टरफेयर गर्यौ है। अरूहरूले पनि तुलसा सहित जसरी हुन्छ नि पर्सनली अट्याक गरे नि, त्यो चाहिँ एकदमै रङ थियो। तुलसा चाहिँ किन अगाडि नम्बर आउँछ भने उसको भ्युवर्सहरू, ऊ जसरी बोल्छ, उसका कुराहरू चाहिँ अब अरूहरूले पनि त्यो चिजलाई क्लिप बनाउँदै राख्यो। क्लिप बनाएपछि उनीहरूको पनि भ्यू बढ्छ, अन्त त मसाला पाइयो नि त होइन। त्यही भएर बोल्नुभन्दा अगाडि उसले सोच्नुपर्ने, उसले अलिकति होमवर्क गर्नुपर्ने हो कि म कसैको बच्चाको बारेमा, म अर्काको बच्चाको बारेमा बोल्दैछु, त्यही बेलामा सोच्नुपर्छ त्यो ठाउँमा मेरो छोरी भएको भए, मेरो छोरीले गल्ती नै पनि गरेको भए मैले यो सोसियल मिडिया प्लेटफर्ममा आएर मैले कतिको बोल्ने होइन। मेरो छोरीको लागि चाहिँ, मेरो छोरीले गल्ती नै गरेको भए पनि मेरो छोरीको लागि चाहिँ कसरी बुझिदिने कि त्यो उमेरमा चाहिँ let go गर्ने कि माफ गरिदिने कि के गरिदिने, त्यतिको अलिकति आफ्नो सेन्स युज गर्न सकिँदैन थियो। अर्काको छोरीको लागि बोल्दाखेरि चाहिँ नेपालसँग जोडिदियो होइन। अहिले अब एकल महिलामा आएर जोडिरहेको छ उसले चाहिँ होइन। ए त्यसो भए सबै एकल महिलाको बच्चाहरूको लागि चाहिँ डिएनए चेक गर्ने, त्यो त्यता जहाँ त्यो त्यो कुरै होइन, त्यो तिमीलाई भनेको हो, तिमीलाई पोक गर्नलाई भनेको हो, तिमीलाई कस्तो फिल हुन्छ लु सी भनेर उसले भनेको हो कि त्यो। अब लगेर जाँदै चाहिँ पुरा एकल महिला, अनि पुरै एकल महिलाहरू आउँदैछन्। अरे बाबा, यहाँ कम्पिटिसन चलिरहेको छैन, it's just कि एउटा हुन्छ नि रङ, तिमीहरूले रङ गरेको हो। र उसले किन अहिले 1-1.5 महिनापछि चाहिँ यो भने उसले आएर मलाई भने त होइन, अभियस कुरा हो कि यो 1-1.5 महिनामा चाहिँ यो फर you पेजमा, युट्युबमा न्युज, ओ my God, न्युजहरूमा हामीलाई देशको बारेमा न्युज आउँदैन थियो। आयुष एलिजेको र यो तुलसाको चाहिँ न्युज आएर नेपाल र पाकिस्तानको द्वन्द्व, पाकिस्तानले अट्याक गरिदिए जस्तो हुन्छ नि, र नेपालीहरूले चाहिँ ओहो भनेर चाहिँ फाइट ब्याक गरे जस्तो, my God हुन्छ नि, यस्तो सिनेरियो क्रिएट गरिदिएको थियो उसको स्टेटमेन्टहरूले। उसको स्टेटमेन्टले यो देखाउँथ्यो कि एलिजेले चाहिँ नेपाललाई अट्याक गर्यो, नेपाली राष्ट्रलाई, नेपालीहरूलाई चाहिँ या हिजडा भनेर चाहिँ तेस्रो लिङ्गी समुदायहरूलाई चाहिँ अट्याक गरेको सिनेरियो हुन्छ नि उसले क्रिएट गरेको हो कि। त्यो उसको चाहिँ रियाक्सन मात्र थियो कि त्योभन्दा अगाडि उसको बारेमा के के भनिएन होइन, के के भनिएन, कुनै कुरा छोडिएन होइन। जति बोल्नु भएको छैन, ए कोही लोपार्दै आउने, कोही गाली, कुन गाली दिएन होइन, त्यसको चाहिँ केस लाग्दैन, त्यो चाहिँ अनलाइन बुलिङको साइबर केसको बुलिङमा चाहिँ आउँदैन, अनि भर्बली अब्युज गर्ने कुराहरूमा चाहिँ त्यो केस लाग्दैन, उसको पनि त केस लाग्छ। मुस्लिम को कुराहरूमा धर्मको खिलाफ धर्म हुन्छ नि लडाउने यो धर्मको, अनि त्यसपछि फेरि गलत अफवाह फैलाउने, चरित्रको कुरा आउँछ यहाँ चाहिँ, मानहानिको कुरा आउँदैन तिमीलाई? तिम्रो त कुनै राइट छैन नि यसरी अरूको बारेमा भन्नुपर्ने। कसैले तिमीलाई क्यान्डिडेट बनाएर पठाएको होइन नि, क्यान्डिडेट बनाएर पठाएको भए पनि तिमी राइट क्यान्डिडेट हुँदै हुँदैन थियो यो टपिकमा बोल्नको लागि होइन। सो यो केस हाल्ने कुरा त गर्दै नगर है प्लिज। यसलाई भड्काउने अलवेज, पहिला पनि तिमीले भड्काउने काम गर्यो, अहिले पनि तिमी भड्काउने काम गर्दैछौ। सकाउनतिर जाऊ, तिम्रो उमेर, तिम्रो एक्सपिरियन्स, जतिको तिमीले दुःख देखेको छौ, जति स्ट्रगल गर्यो, जतिको स्मार्ट तिमी छौ, या त ए मलाई भ्यू आउँछ, मैले यो गर्नै पर्छ, मलाई पैसा आउँछ भने it's your choice, गर है। तर होइन तिमीलाई नराम्रै लागेको हो र सिरियसली हो भनेपछि प्लिज स्टप it, stop गर्नतिर लाग के। सरी भन्न नसके पनि stop.
I am choosing someone for me, not for all. खतम। ओके, है कि नहीं? है नि त? That's for me, not for all. दूसरों को जो कुछ भी हो, it's me Ayush Singh Thakuri. तो आयुष सिंह ठकुरी को नो प्रॉब्लम। तो क्या बात है यार, सामने आप होते तो एक दो आपकी दांत भी गिर जाती अभी यही बात मुझे पूछते तो। Big fan, love from India. Thank you so much, thank you so much, thank you so much. Love you. के को यास हो यता? के हो यस्तो जोसमा यासका यास आउँछ नि त। एक जैसा हाल तेरा मेरा। मिस्त्री बो ए ब्रो, अनि झन् ह्यान्डसम हुनुभएछ त। Take care and lots of love, blessings and always support. Thank you so much Sumana दिदी, thank you so much मेरो दिदी, एकदम धेरै माया, लभ you.
Love from India, Assam. Thank you so much, thank you so much, thank you so much. So बहुत सारा प्यार। ल लाग्नु पनि हुन्छ अब है, म अब सुत्छु। ओके गाइज, हजुर टेक केयर गर्नुहोस्। ओके, बिग पिम्पल रे, एक दो दिन के मेहमान है। बिग पिम्पल यो निन्द्रा नपुगेर, पानी नखाएर, मतलब पिएर, अनि अरू के के कारणले आउँछ त्यस्तै त्यस्तै होला। तर अहिले मेरो केसमा चाहिँ एउटा म अहिले मेरो टाइमिङ मिलाएन सुत्ने, अनि पानी सानी यताउति धेरै खाइँदैन, अनि खानाको पनि त्यो टाइमिङ मिल्दैन, त्यही भएर होला सायद हल्का आइरहेको छ अलि पिम्पल, त्यस्तो धेरै त छैन। Take care, bye, lots of love. Thank you so much मेरो दाइ, thank you so much मेरो दिदी, सबैजनालाई। अनि thank you, thank you to each and every one है, जो जो अभी इधर है हमारे जनता। And lots of love. सब लोग पूछ रहे थे कि आयुष भाई कहाँ गायब हो गया यार, क्या हो गई, क्या है, कुछ भी नहीं है। आयुष मस्त चिल में अपने घर में और कहीं नहीं। AYZ में ज़्यादा से ज़्यादा मैं AYZ में होता हूँ, या तो घर में होता हूँ, या तो बीरा के अंदर होता हूँ, और कहीं नहीं, या तो स्टूडियो में होता हूँ, बस इतना ही है। तो अभी बहुत बहुत मतलब लिमिटेड एरिया है मेरी, मैं इन एरिया से ज़्यादा बाहर नहीं जा रहा हूँ, क्योंकि अभी I am just focusing on some, है ना, थिङ्स जो अभी आप लोगों को फ्यूचर में पता चल जाएगी। अभी तो कुछ पता चल ही तो रही है, जैसे कि AYZ और new article, so stay tuned for that. अनि त्यही हो। ओके गाइज, मात्र पनि अनि एउटा आशीर्वाद होइन, कि त एउटा दुवा प्रार्थना गर्दै पुग्छ धेरै जिन्दगीमा धेरै है। सो त्यही हो गाइज, ल टेक केयर। मेरो दिदी दाई अङ्कल आन्टी भाइ बहिनी आमा बुवा हजुरबा हजुरआमा मामा माइजू भान्जा भान्जी हुनुहुन्छ यता धेरैजना, सबैजनालाई good night, take care of self है। अनि त्यही हो, सी अल होइन सुन। अनि आफ्नो ख्याल राख्नुलाई एकदमै एकदम टेक केयर गर्नु होला, जाडो छ। अनि स्टे ट्युन फर AYZ कि न्यू आर्टिकल सुन ड्रपिङ है। अनि जुन हाम्रो लास्ट टाइमको ज्याकेट्स थियो, अब सम नम्बर्स होइन रिमेनिङ अझै छ बाँकी थोरै नम्बर्स, त्यस्तो धेरै ह्युज नम्बर त छैन। So if you need it, go to ayz.nepal on Instagram yeah website. Okay है त, टेक केयर अफ सेल्फ सबैजना, सी अल टुमोरो। म राम्रोसँग प्रपर लाइभ बस्न सकिनँ आज, तर जे होस् जस्ट हजुरको अगाडि आज धेरै पछि आइयो होइन, धेरै पछि अलिकति लामो समयसम्म ग्यापमा थिएँ। ग्यापमा नि के भन्नु, like I was doing my as usual होइन स्टफ्स वर्क्स, तर त्यही हो कि म लाइभ या सोसियल मिडियामा अलिकति म टाढा थिएँ सोसियल मिडियादेखि। कहिले चाहिन्छ होइन, सोसियल मिडिया किरा हुनुहुन्न मान्छे। ओके, सो कहिलेकाहीँ अलिकति त्यस्तै त्यस्तै हुन्छ, तर त्यस्तो फेरि त्यस्तै छु कि अलिकति अन्डरग्राउन्ड भइदिइहाल्छु। ल bye guys, take care self है, आफ्नो ख्याल राख्नुहोस्, एकदम न्यानो भएर बस्नुहोस् है, चिसोलाई समात्न नदिनुहोस् हजुरलाई, नभए रुगा लाएर नाक बन्द भएर तनाव गर्छ, टाउको दुखेर यत्तिकै है त। ल bye bye, take care of self, see you all tomorrow maybe. अनि love you all, good night है त, love you. Okay, bye bye bye, good night, good night.